दर्शकवृन्द नमस्कार। नेसन फर्स्टका संयोजक नन्दप्रसाद काफ्ले सर आज हामीसँग हुनुहुन्छ। उहाँसँग बदलिदो राजनीतिका विषयमा कुराकानी गर्छौँ, किनभने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले के भन्नुभयो भने राज संस्था फर्किन सक्छन्, अहिलेकै राजनीतिक अवस्था रहिरह्यो भने देशमा राजा आउने र पुनः राजाले चाहिँ सत्ता लिन सक्ने सम्भावना रहेको भनेर हिजो ऋषि धमलाको अन्तर्वार्तामा उहाँले भनिराख्नु भएको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापना गर्नुपर्छ, राष्ट्रपति रामचन्द्र पौडेलले नै यो संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने पक्षमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गइराख्नु भएको छ। यी किन यस्तो खेल खेलिएको हो, किन यस्तो भइरहेको छ भन्ने चर्चा छ भने अर्को राजा ज्ञानेन्द्र शाह यति बेला भारतमा हुनुहुन्छ। भारत भ्रमणमा गइराख्दाखेरि त्यहाँ आरएसएसका नेताहरूसँग पनि भेटघाट भएको भन्ने कुराहरू आइरहेका छन् र आरएसएसका नेतासँग भेटघाट भइराख्दाखेरि किन भेटघाट गर्नुभयो भन्ने कुरा पनि अलिकति चासोका रूपमा हेरिएको छ। यदि आरएसएसका नेतासँग भेटघाट हुनुको मुख्य कारण के हो? जस्तै आरएसएसका नेता हुनुहुन्छ मोहन भगवत, उहाँसँग भेटघाट गर्नुको खास कारण के हो राजा ज्ञानेन्द्रको भन्ने प्रश्न पनि उठिरहेको छ भने यति बेला राजालाई भेट्नका निमित्त नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला विराटनगर सुटुक्क पनि गइसक्नु भएको छ।
मोहन भगवत।
आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, मैले भनिहालेँ अलिकति पूर्व राष्ट्रपति जो विद्यादेवी भण्डारी ऋषि धमलाको अन्तर्वार्तामा के भन्नुभयो भने देशको अवस्था यस्तै रहिराख्यो भने राजा ज्ञानेन्द्र शाह आएर फेरि सत्तामा फर्किन सक्ने सम्भावना रहेको व्यक्ति हुन् भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। हजुरले कसरी हेर्नु भएको छ यो घटनालाई?
होइन, ऋषि धमलाले होस्ट गर्नुभएको देखेँ मैले, होइन, हिजो मात्रै जस्तो लाग्छ।
हजुर।
पूर्व महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीसँगको संवादमा राजाको सम्भावना, संस्था पुनर्स्थापनाको सम्भावना के छ भन्ने क्वेसनमा उहाँले अत्यन्तै संयमतापूर्वक, शालीनतापूर्वक राजनीतिक आचरण राखेर जे कुरा भन्नुभयो, मैले आम सञ्चार मिडियामा धेरैपल्ट भने, होइन, राज संस्था नेपालमा पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ राजनीति हो, होइन। राजनीतिमा सबै कुरा सम्भावना हुन्छ, होइन।
हुन्छ। हो।
कुनै बेला नेकपा एमालेका अध्यक्ष केपी ओलीले राज संस्था जाने भने चाहिँ बैलगाडा चढेर अमेरिका जान्छ र हो भन्थे, राज संस्था गयो। राज संस्था आउने भने चाहिँ यो मसान घाटमा दाह संस्कार गरेको भूत आउने भनिरहेछन् नि, होइन, त्यस्तो होइन। त्यो चाहिँ निकृष्ट भाषा प्रयोग गरे भन्ने लाग्छ क्या केही राजनीतिक दलका नेताहरूले, म भनिरहेको सुन्छु। त्यसकारणले नेपालमा यही परिस्थिति रहिरह्यो भने, होइन, यसको मतलब नेपालको राष्ट्रियता, स्वाधीनता, सार्वभौम सत्ता र अखण्डताका रक्षाका निमित्त नेपालका राजनीतिक दलहरूले साँचो अर्थमा नेतृत्व दिन सकेनन् भने, होइन, राजनीतिमा सबै कुरा सम्भावना हुन्छ।
भनेपछि
राज संस्था पुनर्स्थापना हुने कुरा पनि त राजनीति हो। त्यसकारणले राज संस्था पुनर्स्थापना हुने कि नहुने भन्ने कुरामा सडक, राज संस्था गएकै दिनदेखि सडकमा आवाजहरू सशक्त रूपमा अझै अझै झ्याङ्गिँदै गएको पनि त छ। त्यसकारणले राजनीति हो, सम्भावना हुँदैन भन्न मिल्दैन। यही भाषा विद्यादेवी भण्डारीले प्रयोग गर्नुभयो, होइन।
होइन, यही भाषामा चाहिँ
म उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु, किनभने उहाँ एउटा जिम्मेवार पार्टीको नेता पनि त हो। त्यही जिम्मेवार पार्टीका नेताहरूले मसान घाटमा गएको राज संस्था त्यो चाहिँ फिर्ता आउने कुरा कहीँ सम्भावना छैन भनेर जुन भनिरहनु भएको छ, उहाँले बहुत संयमतापूर्वक, होइन, शालीनतापूर्वक एउटा राजनीतिक आँखाले जे बोल्नुभयो त्यो उहाँको भनाइप्रति म सम्मान व्यक्त गर्न चाहन्छु।
एउटा कुरा नि डाक्टर साहब, जस्तै कस्तो अचम्म लाग्दो कुरा के नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि राज संस्थाको पक्षमा वकालत राम्रैसँग गरिराख्नु भएको छ, डाक्टर सुनिल शर्माले गरिराख्नु भएको छ। पूर्व राष्ट्रपति भइसकेको व्यक्ति जो विद्यादेवी भण्डारी, उहाँले कस्तो शालीन भाषामा राज संस्था आउन सक्ने सम्भावना, राजा ज्ञानेन्द्र एउटा वरिष्ठ व्यक्ति, राज संस्थाको वरिष्ठ व्यक्ति र उहाँ कति शालीन व्यक्ति भनेर उहाँले जसरी सम्बोधन गर्नुभएको छ, यो सम्बोधन कता कता सबैले राज संस्थाको पक्षमा बोलिराख्नु भएको छ भने राजा ज्ञानेन्द्र शाह यति बेला सिलगढीमा हुनुहुन्छ। मैले अघि नाम लिएँ मोहन भगवत जो आरएसएसका नेता हुनुहुन्छ, उहाँसँग भेटघाट गर्नुभएको भनेर फोटोसहित सार्वजनिक पनि भएका छन्। यो कता कता
अब यो चिज के हो भने तपाईलाई कति जानकारी छ छैन हैन। 10 वर्षसम्म माओवादीहरूले जनविद्रोह गरे, सशस्त्र विद्रोह गरे र 65-63 सालको आन्दोलन पछिको शान्ति प्रक्रियापछि नेकपा माओवादीका तत्कालीन अध्यक्ष प्रचण्ड, बाबुराम भट्टराई लगायतले पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापा लगायत हैन, रमेश समथिङ हैन, उहाँ पनि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, मलाई नाम अलि याद भएन है, उहाँहरूलाई पटक पटक भेट्नुभयो।
हो।
सत्ता चलाउने भनेर चाहिँ बच्चा बच्चीले खोयाको घर बनाएको जस्तो होइन, त्यो खेलाउनाको चाहिँ घर बनाएको जस्तो कुरा होइन नि। सत्ता चलाउने भने चाहिँ देशका जनतालाई पनि खुसी बनाउनु पर्ने, मुलुकको राष्ट्रिय अखण्डता, स्वाधीनता, सार्वभौम सत्ताको पक्षमा दृढतापूर्वक उभिनुपर्ने र छिमेकी राष्ट्रहरू भनौँ न वैदेशिक राष्ट्रहरू, विदेश विभिन्न तपाईँको चाहिँ परराष्ट्रहरूसँग होइन, मित्र राष्ट्रहरूसँग त्यही खाले कूटनीतिक सम्बन्ध मिलाउन सक्नुपर्ने, यो सबै कुरा रहने भएका कारणले तपाईँले जहाँसम्म शेखर कोइरालाको कुरा लिनुभयो, उहाँ विराटनगरमा गएको कुरा त उहाँको निवास पनि त्यतैतिर हो जस्तो लाग्छ होइन। राजै भेट्न गएका हुनु होइन, त्यो त मलाई जानकारी छैन। तर सिलगढीमा यसो पारी तरेर राजा भेटेर आउँ भनेर भन्यो भने त्यो नौलो कुरा हुँदैन, किनभने मुलुक विषम परिस्थितिमा छ। कूटनीतिक सम्बन्धका हिसाबले, राजनीतिक क्षमताको हिसाबले, राजनीतिक अनुभवका हिसाबले र दरबारले खेलेको विगतको होइन अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले त्यो जानकार त अहिलेका यी लट्ठकहरूलाई भन्दा त राजालाई नै बढी थाहा हुनसक्छ होइन। त्यसकारणले यी यस्ता विषयमा पनि छलफल हुन सक्छन् होइन, गएर छलफल गर्न सक्छन्, अथवा विषम परिस्थितिमा यहाँको चाहिँ के छ मनसाय के छ होइन भनेर बुझ्ने कुरा पनि त नेताहरूको हुन्छ नि त।
डाक्टर साहब, मैले तपाईँलाई अलिकति
त्यसकारणले त्यसलाई स्वाभाविक, यदि तपाईँको भनाइअनुसार उहाँ सिलगढीमा राजा भेट्नको लागि विराटनगर जानुभएको हो भने पनि मलाई त ठ्याक्कै थाहा छैन होइन, त्यो भेटघाट उहाँहरूको भयो भने त्यो स्वाभाविक कुरा हो। हेर्नुहोस् अहिले के भयो भने यो गणतन्त्र आइसकेपछि चाहिँ यो राजनीति भने चाहिँ आफू मात्रै जान्ने सुन्ने छु भन्न हुँदैन क्या होइन। अस्ति भर्खर जेनजी आन्दोलन भयो, जेनजीहरूले जान्ने सुन्ने भनेर भन्दै गए, भित्ता पुर्याए होइन त।
हो।
त्यस कारणले राजनीति भने चाहिँ आफू पावरमा आयो भने पनि पहिला पावर सेयरिङ गरेकाहरूसँग अत्यन्तै तपाईँको सुमधुर सम्बन्ध राख्ने, निकटताको सम्बन्ध राख्ने, अप्ठ्यारो सप्ठ्यारोमा सुझाव लिने, सल्लाह लिने, तर नेतृत्व आफूले गरे भने अरूसित लिनुहुन्छ। त्यस कारणले गणतन्त्र आइसकेपछि एउटा नेपालमा एउटा कस्तो एउटा चाहिँ भाष्य निर्माण गर्न खोजियो भने राजा र राज संस्थालाई पश्चगामी एउटा शत्रुको रूपमा होइन जुन व्यवहार गरियो, यो अत्यन्तै यो बहुलट्ठी होइन, एउटा चाहिँ नेताहरूको तपाईँको चाहिँ यो अदूरदर्शी होइन, एकदमै तपाईँको त्यो नेताले खेल्न पर्ने भूमिकाभन्दा धेरै तपाईँको चाहिँ अराजक भूमिका खेले भन्ने लाग्छ कि। त्यसकारणले अहिले राजा चाहिन्छ चाहिँदैन भन्ने भन्दा पनि राजासँग अथवा राजाको वरिपरि रहेका जुन हिजो तपाईँको चाहिँ राज संस्था भएको बेलामा सत्तामा रहेर भूमिका खेलेकाहरू अब्बल मान्छेहरू छन् नि होइन, अहिलेका बहुलट्ठी भन्दा त अब्बलै छन् क्या, म नामै लिएर भनिदिन सक्छु क्या कैयन मान्छेहरूको होइन। तर ती मान्छेहरूको चाहिँ सासै गनाउने होइन, घुरे गनाउने यस्तो पनि हुन्छ र होइन, यस्तो त हुँदैन राजनीतिमा। त्यसकारणले यो कूटनीतिक भेटघाट छलफलले त मुलुकलाई अझ बलियो बनाउनको लागि, अझ एकताबद्ध गराउनको लागि भूमिका खेल्छ भन्ने लाग्छ। त्यसकारणले यो भूमिका पनि जानकारीमा लिनको लागि र संवाद र छलफलको लागि शेखर कोइराला साँच्चै राजालाई भेट्न गएका हुन् भने त्यो सकारात्मक कुरा हो भन्ने नै लाग्छ।
डाक्टर साहब, एउटा कुरा, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच चाहिँ कुराकानी के भइरहेको छ भन्ने कुरा आइरहेछ भने संसद पुनर्स्थापनाका निम्ति अदालतमा मुद्दाहरू परिरहेका छन्। त्यो मुद्दा बाहेक पनि अबको संसद पुनर्स्थापना चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुपर्छ। राष्ट्रपति कुनै समय राजाले पनि संसद पुनर्स्थापना गरिदिएका थिए भने अहिलेको परिस्थिति पनि ठ्याक्कै त्यस्तै हो र त्यसरी नै गर्नुपर्छ भनेर निवेदन लिएर राष्ट्रपति समक्ष चाहिँ जाँदै रहेछन् नेकपा एमालेका नेता र नेपाली काङ्ग्रेसका नेता। नामै तोकेर भनौँ न, महेश बर्तौला जो सचेतक पनि हुनुहुन्थ्यो नेकपा एमालेको नेता।
यसरी यो हेरिराख्दाखेरि पूर्व राष्ट्रपतिको वक्तव्यले त कता कता यो अलिकति राजनैतिकमा अझै फरक तरिकाले अगाडि बढ्ला जस्तो देखियो नि त नेपालको राजनीति।
होइन, यसको अर्थ के हुनसक्छ भने एमाले र कङ्ग्रेसले संसद पुनर्स्थापनाको रिट लिएर सर्वोच्चमा गए होइन। सर्वोच्च अदालतका न्यायाधीशहरूले होइन, माननीय न्यायाधीशहरूले जुन धारा टेकेर प्रधानमन्त्री बन्यो, जुन धारा टेकेर संसद विघटन भयो, त्यहाँ चाहिँ संवैधानिक बाटो छैन होइन। त्यसकारणले सजिलो बाटो चाहिँ हिजो राजाले पनि संसद पुनर्स्थापना गर्दै हो दलहरूको चाहिँ नि तपाईँको चाहिँ सल्लाहमा, सहमतिमा होइन।
सल्लाहमा हो।
अहिले फेरि दलहरूकै सहमतिमा राष्ट्रपतिले संसद पुनर्स्थापना गरिदियो भने त तपाईँको हाम्रो मेडिकल भाषामा के भन्छ भने पिलो भन्छ नि नेपालीमा होइन, हामीले बोइल भन्छौँ कि, त्यो बोइललाई अपरेसन थिएटरमा गएर चिर्यो भने चाहिँ त्यो अपरेसन गरे हुन्छ होइन।
पिलो पिलो।
एउटा सामान्य तपाईँको चाहिँ नि ड्रेसिङ टेबलमा गएर चिर्यो भने चाहिँ घाउ चिर्या हुन्छ क्या, कुरा बुझ्नु भएन, त्यो चाहिँ पिलो चिर्या हो नि भन्ने हुन्छ क्या। अनि अपरेसन थिएटरमा त्यही कुरा चाहिँ पिलोको अपरेसन गरे हो भन्ने हुन्छ क्या। आखिर चिज त होइन त्यही प्रयोग गर्ने हो, शैली त्यही हो, गर्ने विधि पनि त्यही हो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने यो राष्ट्रपतिले पुनर्स्थापना गर्यो भने चाहिँ पिलो चिर्या जस्तो हो क्या, अपरेसन गर्न परेन। अब सर्वोच्चमा गयो भने चाहिँ त्यो अपरेसन हो होइन, पुनरावेदनको सम्भावना पनि रहन सक्छ भन्ने कुरा रहन सक्छ, दुनियाँ कुरा हुन सक्छ। त्यस कारणले यो पिलोलाई चिर्दिउँ न त, राष्ट्रपतिले गरिदियो भने त हिजो राजाले पनि त्यही गरे हो दलीय सहमतिको आधारमा।
ओ
अब रह्यो के भन्यो भने त्यति बेला तत्कालीन राजा होइन र आन्दोलनकारी दलहरूको बिचमा राज संस्था मतलब संसद पुनर्स्थापनाको एजेन्डामा सहमत भयो र राजाले पुनर्स्थापना गरिदिए। त्यहाँ दलीय सहमति भयो, आन्दोलनकारी शक्तिले नै त्यो सुझाव राजालाई दिइसकेपछि राजाले त्यसलाई पुनर्विचार गर्नुभयो। अब अहिले विशेष त नेपालमा एमाले र कङ्ग्रेस त्यो त हिजोको मसिया हो, आजको मसिया त होइन होइन।
होइन,
हिजोको मसियाले के भनेको छ, हामी ठुला दल भनेको छ, आज त मसिया भएर अरू अरू नै आइसके सडकमा।
ओ
त्यस कारणले आम राजनीतिक दल अहिले त चुनावी प्रतिस्पर्धामा देश गइसकेका बेला कतिवटा राजनीतिक दलको सहमति लिने हो होइन राष्ट्रपतिले, अथवा राष्ट्रपति त्यसमा तयार छन् कि छैन होइन, जसले जे निर्णय गर्यो उसैले त्यसलाई उल्ट्याउनु मिल्छ कि मिल्दैन भन्ने पनि प्रिन्सिपल फेरि कानुन त हुन्छ। त्यस कारणले हिजो राजाले विघटन गराएको थियो, राजाले उल्ट्याइदियो भने राष्ट्रपतिले आज विघटन गरायो उल्ट्याउन सकिहाल्छ, राष्ट्राध्यक्ष नै हो, राजा भने नि राष्ट्राध्यक्ष हो, त अहिलेको राष्ट्रपति भने नि राष्ट्राध्यक्ष हो भन्ने हिसाबले उनीहरू गएका हुन् भन्ने लाग्छ होइन। त उनीहरू एन केन प्रकारेण चुनावमा जान तयार देखिँदैन।
देखिँदैनन्, चुनावमा जान तयार देखिँदैनन्। ओके, त्यसो भए नि डाक्टर साहब, उनीहरू चुनावमा जान नचाहने, विद्यादेवी भण्डारीको यो एक किसिमको बोली र शेखर कोइरालाको एक किसिमको बोली, राजाको भारतको भेटघाट, यसले त देशमा अशान्ति होला जस्तो देखियो नि त त्यसो भए त।
होइन। अशान्ति त मैले हिजो मात्रै होइन, केपी शर्मा ओलीले विगतदेखि बोल्दै आएको कुरा होइन, उल्टो झापड हान्ने कुरादेखि लिएर होइन, को हो त्यो चुनाव गराउने, को हो त्यो प्रधानमन्त्री, के हैसियत छ तिम्रो भनेको कुरा, चितवनतिर रासोपाको सभापतिले पनि अलिक धम्कीपूर्ण भाषा प्रयोग गरेको कुरा, प्रचण्डको पनि चान्चुने धम्की देखिएन हिजो होइन।
हो, ओ हो हो,
यी सबै कुरा हेर्दाखेरि चाहिँ यी देशप्रति जिम्मेवार छैनन् नेताहरू भन्ने लाग्छ है।
नेताहरू देशप्रति जिम्मेवार छैनन्।
किनभने अहिले गर्नु पर्थ्यो के भन्दा यिनीहरू आफूले आफूलाई मसिया ठानेका यदि हुनु भने त्यसलाई जसले रुल गर्दा नि हुन्छ, लिड गर्दा नि हुन्छ होइन। त्यसमा अहिले अलिक बढी होइन तपाईँको चाहिँ राजनीतिक वृत्तमा झ्याङ्गिएका दलहरू भनौँ न होइन, उनीहरूलाई हेर्ने हो भने नेकपा एमाले, नेपाली कङ्ग्रेस होइन, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले अलिक झ्याङ्गिएका दलहरू हुन् नि त। यिनीहरूलाई समन्वय गरेर एउटा वातावरण बनाउने होइन, त्यसपछि बाँकी तपाईँको चाहिँ 114वटा राजनीतिक दलहरू सबैलाई राखेर एउटा सहमतिको चाहिँ भूमिकामा यी दलहरूले रुल गर्न पनि हुन्छ, नहुने होइन।
खाका कोर्नुपर्ने।
अब यिनीहरू गाँड कोराकोर गरिरहेछन् होइन। यसको अर्थ के भने देश एना केना प्रकारेण द्वन्द्वमा पुर्याउने जुन सङ्केत देखिन्छ यो मुलुकका निमित्त यो हितकर हुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले तपाईँले राष्ट्रपति विद्यादेवी भण्डारीले जुन भनेको कुरा सङ्केत गर्नुभयो, हामी ढिलो छिटो चुनावमा जानुपर्छ, तर गत भदौ 23 र 24 गते जेनजी विद्रोहमा जे कुरा हैन प्रमुख मुद्दाको रूपमा उठान भए ती कुराहरू संविधान न त संशोधन नगरिकन गइयो भने चाहिँ यो अझै ठुलो रक्तपातको बीजारोपण हुन्छ। त्यसकारणले अहिले प्रधानमन्त्रीले पनि डङ्का पिटेर हैन चुनावमा जाने जुन एकोहोरो रटान रटिरहेछन्, यो पनि सही गरे काम भइरहेछ भन्ने लाग्दैन। र सडकमा दलहरू एक पक्षीय चाहिँ तिमीको चुनाव गराउने, संविधान लिकमा ल्याउनको लागि संसद पुनर्स्थापनाको विकल्प छैन भनिरहेछ, अर्को दल खबरदार चुनाव गराएन भने भनेर हिजै प्रचण्डले तपाईँको चाहिँ नि अत्यन्तै धम्कीपूर्ण भाषामा होइन युद्ध गरिरहेको नेताकै शैलीले जुन बोलिरहेको देखिन्छ।
हो,
हेर्नुहोस्, यो कि त यिनीहरू चुनावदेखि डराइरहेछन् हेर्नुहोस् है।
यिनीहरू चारजना, अब तिनजनाको
तर लोकतन्त्रमा जनताले आफ्नो अभिमत प्रकट गर्ने कुरा होइन र जनताको अभिमतबाट देश नेतृत्व गर्ने ठाउँमा पुग्ने कुरा चाहिँ यो सकारात्मक कुरा हो, यो लोकतन्त्रको सुन्दर पक्ष हो। लोकतन्त्रलाई उपहास गर्ने काम हामीले गर्नु हुँदैन। म तपाईँको लोकप्रिय मिडिया मार्फत पहिला देश अभियानको संयोजकको हैसियतमा एउटा राजनीतिक रूपमा चासो र चिन्ता राख्ने एउटा नागरिकको हैसियतमा विगत जेनजी आन्दोलनमा मुखरित भएका मुद्दाहरू राजनीतिक सहमतिको आधारमा संशोधन नगरिकन या भनौँ कुनै त्यो एउटा चाहिँ वैकल्पिक तपाईँको प्लेटफर्म बनाएर हामी के भन्छौँ भने संविधान सभाले संविधान बनायो, संविधान परिमार्जन सभाको गठन गरौँ, त्यसमा दल एउटा पक्ष, जेनजी एउटा पक्ष, नागरिक एउटा पक्ष, त्रिपक्षीय सहभागितामा संविधान परिमार्जन सभाको गठन गरौँ र त्यसबाट चाहिँ संविधान संशोधन गर्ने कुरालाई व्यवस्थापन मिलाइसकेपछि अनि चुनावमा गयो भने चाहिँ त्यसले राष्ट्रिय एकता कायम गर्छ। अन्यथा हो भनेदेखि हेर्नुहोस्, देशको धेरै ठुलो धनराशि पनि क्षति खर्च हुन्छ, नागरिकले पनि दुःख पाउँछन्, देशले पनि दुःख पाउँछ भने त्यो दुःख पाउने बाटोमा फेरि यो सुशीला कार्की किन मरिहत्ते गरिरहेछन्, मलाई चाहिँ अलि बढी शङ्का लागिरहेछ। त्यस कारणले यो राष्ट्रिय सहमतिको लागि एउटा वातावरण बनाउनुपर्छ।
एउटा कुरा डाक्टर साहब यहीँ नजिक चाहिँ
त्यसका लागि कि त प्रधानमन्त्रीले त्यसको तपाईँको चाहिँ स्टेप होल्डरको रूपमा भूमिका खेल्नु पर्यो, कि तपाईँको राष्ट्रपतिले त्यसको भूमिका खेल्नु पर्यो। यसमा त तपाईँको चाहिँ तपाईँले अघि नै भन्नुभयो भने राजा पनि, राजा राज संस्था पनि एउटा शक्ति हो होइन। अब उसलाई त यिनीहरूले त कित्ताकाट गरेका छन् नि त होइन, उहाँले पनि एउटा भूमिका खेल्न सक्नुहुन्छ क्या यस्तो बेला विषम परिस्थितिमा चाहिँ त्यो भूमिका पूर्व राजाले पनि भूमिका खेलिदिँदा हुन्छ भन्ने लाग्छ क्या मलाई चाहिँ।
हो कित्ता काट गरिरहेका छ। ओके,
अब यिनीहरूमा त्यो बुद्धि आइरहेको छैन होइन। देश भड्खारोमा परिसकेपछि, देशको पहिचान मेटिने ठाउँमा परिस्थिति गइसकेपछि हामीले कुनै भूमिका खेलेर केही फाइदा हुँदैन। त्यसैले बेलैमा हामीले भूमिका खेल्नुपर्छ भन्ने लाग्छ।
होइन डाक्टर साहब एउटा कुरा डाक्टर साहब, एउटा कुरा जस्तै तपाईँले अघि के भन्नुभयो भने जो चारवटा पार्टी छन् शीर्ष पार्टीहरू, उनीहरूले भूमिका खेल्नु पर्थ्यो, भूमिका खेल्न सकेका छैनन्, उनीहरूले देशलाई भड्खालोतिर लिन खोजिरहेका छन्, उनीहरूका अभिव्यक्तिले त्यस्तै कुरा देखाउँछ। रविको आफ्नै उखान छ, भन्नु आफ्नै अडान छ, प्रचण्डको आफ्नै अडान छ, केपी ओलीको आफ्नै अडान छ, शेरबहादुर देउवा त बाहिर बोल्नुहुन्न, उहाँले के गर्नुहुन्छ थाहा छैन जनतालाई। यी तिनवटा अपराधी नै भनौँ न एक किसिमले चाहिँ, मैले तपाईँकै शब्दलाई सापट लिएर भनेको, यिनीहरू किन यस्तो गर्न खोजेका छन्?
यिनीहरूलाई अपराधी, विगतको घटनालाई हेरेर अपराधी भन्नलाई केही लाज मान्नु पर्दैन है। अब सुध्रे भने चाहिँ यिनीहरूलाई फेरि अर्कै उपमा दिउँला नि, त्यसमा चिन्ता मान्नु पर्दैन।
यिनीहरूलाई देशप्रतिको माया नभएको हो कि अथवा यिनीहरू स्वार्थी भएका हुन् कि अथवा यिनीहरू जेल जान डराएर चाहिँ यो देशलाई चाहिँ भड्खालोमा हाल्न खोजेका हुन्?
अब चिज के छ भने मैले अहिले होइन, यिनीहरू अहिले अलमलमा छन् भन्ने लाग्छ कि यी त चुनावमा आफ्नो परिणाम नआउने भयो भने त अनेक हत्कण्डा अपनाउने अपराधीहरू हुन् नि त होइन। विगतमा संविधान सभाको चुनाव हुने बखतमा पनि तत्कालीन नेपाली कङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले बरु नेपाली कङ्ग्रेसले हारोस् देशले हार्न हुँदैन भनेको थियो क्या उनले सार्वजनिक रूपमा होइन। त्यत्तिको क्षमता राख्ने हुत्तिहारा त यिनीहरू रहन्छन् नि त होइन। त्यस कारणले त्यो हिम्मत गर्नुपर्छ भन्ने लाग्छ होइन। त्यो साहस भएको मान्छे चाहिँ त्यो बेलामा गिरिजा प्रसाद कोइराला रहेछन्। जति बेला माओवादीको त्यत्रो ठुलो राप थियो होइन, दबदबा थियो, चुनावै हुन्छ कि हुँदैन होइन, सबै देशभरि कब्जा हुने स्थिति बन्छ, र हामी त सिद्धिन्छौँ भन्ने थियो, लगभग लगभग सिद्धिएकै अवस्था पनि हो होइन। त्यत्रो ठुलो आफूलाई मसिया भन्ने दल जम्मा 21 सिट जित्यो होइन, नेपाली कङ्ग्रेसले 21 कि 26 सिट जित्यो। तैपनि तपाईँ गिरिजाप्रसाद कोइरालाले मुलुक नेपाली कङ्ग्रेसले हार्ला अलग कुरा हो, तर मुलुकले जित्नुपर्छ भनेर जुन साहस गरेर चुनावमा जाने परिस्थिति बनाउनु भयो, अहिले यिनीहरूमा त्यो हिम्मत, त्यो साहस, त्यो आँट देखिँदैन। त्यस कारणले म त फेरि पनि भन्छु, चुनावबाट भाग्नु हुँदैन, तर चुनाव हठातमा चुनाव गराइयो भने पनि परिस्थिति फेरि प्रतिकूल बन्न सक्छ। त्यस कारणले उपयुक्त प्लेटफर्म निर्माण गरेर संसद पुनः संविधान संशोधन नगरिकन गरिने चुनावले हित गर्दैन। त्यो बाटोमा जानका निमित्त सबै राजनीतिक दल, सबै नवजवान युवाहरू, आजको भाषामा भन्दा जेन्जीहरू होइन, सबै तपाईँको नागरिक समाजका अगुवाहरू सबैले आफ्नो ठाउँबाट भूमिका खेलौँ, त्यसैमा मुलुकको लागि पनि हित हुन्छ, जनताको लागि पनि हित हुन्छ भन्ने लाग्छ।
एउटा कुरा तपाईँले यो भनिराख्नु भएको छ, हित सबैको लागि हुन्छ, तर हितका निम्ति त कोही पनि सोचेनन्। जस्तै केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरूले चाहिँ जेनजीलाई कसैले पनि भेटेनन्, तर रवि लामिछाने छुट्न बित्तिकै चितवनमा भाषण दिएर आइसकेपछि उनले जेनजीलाई भेटे, सबैलाई चुनौती दिए, चुनाव हुनुपर्छ, चुनाव भएन भने अथवा संसद पुनर्स्थापना हुन्छ भनेर च्याखे दाउ थापिरहेका छौँ भने।
है यी ज्यानमाराहरूलाई त जेन्जीलाई भेट्ने नैतिक तपाईँको चाहिँ हैसियत हुनु परेन। सबभन्दा ठुलो मान्छेको नैतिकता हो क्या। जब नैतिक रूपमा मान्छे चुकिसकेपछि उसलाई हिंताबोध हुन्छ होइन। म त यी सबै, चाहे त्यो तपाईँको चाहिँ नेपाली कङ्ग्रेसका सभापति अथवा चाहिँ आर्जु देउबा होस्, चाहे तपाईँको चाहिँ केपी ओली होस्, यिनीहरू त डिप्रेसनमा जान्छन् अथवा यिनीहरू कुनै एउटा चाहिँ धार्मिक स्थलमा गएर केही समय चुप लाएर बस्लान् भन्ने लागेको थियो। यी अपराधीहरू त कहाँ त्यो त आत्मग्लानी नै छैन नि होइन। त्यस कारणले उनीहरूले नैतिक रूपमा उनीहरू चाहिँ त्यो हिम्मत, त्यो नैतिकता प्रदर्शन गर्न सकेनन् र गएनन् भन्ने लाग्छ। रवि लामिछाने त बिचरा जेलमा थिए होइन, उहाँलाई वस्तुगत कुरा जसले जे भनेर सुनाएको भए पनि रियल कुरा त भेटेर थाहा पाउने कुरा र अरूले सुनाउने कुरा त फरक हुन्छ। त्यस कारणले उहाँले एउटा कुशल नेतृत्वको स्वभाव प्रदर्शन गर्नुभयो भन्ने मलाई लाग्छ। त्यो रवि लामिछानेको त्यो भूमिकालाई म सम्मानै व्यक्त गर्न चाहन्छु।
चितवनमा जुन किसिमले भाषण दिए नि, भाषण हेर्नुभयो रवि लामिछानेको, कस्तो प्रतिक्रिया दिनुहुन्छ चितवनको भाषणले?
हेरेँ मजाले हेरेँ होइन। उहाँले पुरानाहरूलाई साइन नलाइकन यो देश बन्दैन, त्यसकारण नयाँहरू एक ठाउँमा आउनुपर्छ, आउनको लागि रासोपा तयार छ, एउटा सकारात्मक कुरा गर्नु हो। तर पुरानाहरूलाई आँखा नझिम्क्याउन, हात नलम्काउन भनेर जुन धम्कीपूर्ण भाषा प्रयोग गर्नुभयो त्यो प्रति मलाई राम्रो लागिरहेको छैन होइन।
किन?
राजनीतिक प्रतिशोधको आँखाले केही पनि कुराहरूलाई सार्वजनिकरण गर्न हुँदैन होइन। पुराना राजनीतिक दलहरू सच्चिए कि त सच्चियौ, सच्चेनौ भने तिमीहरू चुप लाएर बस, होइन भने अप्ठ्यारो पर्न सक्छ भन्नसम्म ठिकै ठिकै हुन्छ। तर अलिक बढी सिधा सिधा धम्कीपूर्ण कुरा, यो त रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भन्ने, आज सडकमा आउने बित्तिकै राजनीतिक प्रतिशोधको भाषा प्रयोग गर्ने त्यो शोभनीय भएन होइन। अब उहाँलाई पनि अब आवेग त छ फेरि होइन, दुःख दे नि त बिचरा होइन, दुःख दे नि, झन्डै एक वर्ष डेढ वर्ष दुःख दे, चाहिए नचाहिए कुरा नै रहेछ भन्ने लाग्छ। अब मलाई पनि त्यस्तै लाग्यो होइन। मैले त डे वानबाटै रविलाई जुन दिन उहाँको पार्टी कार्यालयबाट उहाँलाई गिरफ्तार प्रहरीले गर्यो, प्रहरीले गिरफ्तार गर्ने तरिका, शैली, समय र त्यो इस्यु सबैलाई हेरेर यो बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने एउटा रोग हो। त्यस कारणले यो राजनीतिमा प्रतिशोधपूर्ण कुरा भयो, यो राजनीतिक प्रतिशोध नै हो भनेर मैले पहिलोपल्ट बोल्ने मान्छे सायद नन्द काभ्रे हो। त्यो बिस्तारै रासोपाले पनि त्यसलाई महसुस गर्यो। हुँदा हुँदा नेपाली कङ्ग्रेसका नेताहरूले पनि त्यो महसुस गरे भने होइन। अब त्यो महामन्त्री जसले बढी दोषी करार गर्थ्यो गगन थापाले त अहिलेसम्म भनेको सुनेको छैन, तर नेपाली कङ्ग्रेसका होइन अब्बल नेताहरूले पनि राजनीतिक प्रतिशोध नै भने। लगायत तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुरामले भने होइन, प्रचण्डले त खुलेआम भने। अब यिनलाई चेतना भएको भएर रियलाइज भएको भए जेनजी आन्दोलनपछि पनि दुई तिनवटा ठुला सभाहरू गरे केपी ओलीले, यिनले पनि त्यो रियलाइजको भाषा प्रयोग गर्नुपर्छ भन्ने लाग्छ क्या मलाई। त्यस कारणले तपाईँले राजनीतिक प्रतिशोध गरिरहनु भयो भने त तपाईँप्रति पनि राजनीतिक प्रतिशोध हुन्छ।
होइन, तपाईँ सधैँको मसिया त हुँदैन, राजनीतिमा त कोही पनि मसिया हुँदैन होइन। हामी कहिल्यै सानो हुन्नौँ भन्ने भारतको तपाईँको चाहिँ नि आई कङ्ग्रेस अहिले सानो तपाईँको चाहिँ एउटा होइन सानो सिटको हैसियतमा बस्नु परेको छ होइन।
बिहारमा दुईटा सिट पनि जित्न सकेन।
उसले आफूलाई होइन सदाबहार मसिया ठान्थ्यो, यी त सदाबहार मसिया पनि होइन होइन, तलमाथि तलमाथि भइरहेका मसिया हुन्। मलाई लाग्छ अबको चुनावमा यिनीहरू त बढारिन्छन् नै फेरि। त्यस कारणले जे चाहे जेसुकै होस् होइन, राजनीतिक प्रतिशोधको भावनाले नेतालाई सम्मान गर्ने स्वभावकै विकास गर्नुपर्छ क्या।
त्यसो भए
असल राजनीति भने चाहिँ नेतालाई सम्मान गर्ने स्वभावको कुरा हो। मैले तपाईँलाई एउटा जानकारी गराउँ। अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेला कुनै बेला 27 वर्षको जेल जीवन बिताएर बाहिर निक्लेपछि आफ्ना शुभचिन्तक शुभेच्छुकहरूसँग उहाँ चाहिँ रेस्टुरेन्टमा खाना खान जानुभयो। अनि एउटा कर्नरमा अर्को एउटा कोही मान्छे पनि रेस्टुरेन्टमा खाना खान बसिरहनु भएको रहेछ। अनि आफ्नो सहयोगीहरूबाट त्यो भाइले त्यो मान्छेलाई पनि यहीँ नजिकै राखेर खाना खुवाउँ आज भनेर आग्रह गर्नुहुन्छ, अर्कोले ल्याएर बोलाउँछ। तर खाना सँगै खाना बस्दाखेरि त्यो जसलाई नेल्सन मण्डेलाले उसलाई पनि बोलाऊ भनेर भन्नुभयो, उहाँले चाहिँ खाना खाँदाखेरि उहाँको हात कामिरहेको थियो होइन, अनुहार पुरै साइनोसिस भइरहेको थियो, निलो भइरहेको थियो, आत्तिरहेको थियो होइन, फेस त्यस्तो कालो भइरहेको थियो। पछि ऊ खाना खायो गयो, आफ्नो सुरले गयो। अनि त्यो बोलाएको मान्छेले तपाईँको आग्रहमा हामीले खाना खान बोलायौँ महामहिमज्यू, तर ऊ खाना खाइरहेको बेलामा उसको हात कामिरहेको थियो होइन, अनुहार एकदमै त्रसित भएर डराइरहेको थियो, आखिर किन त्यस्तो भयो होला है भनेर सोद्धाखेरि नेल्सन मण्डेलाले बहुत भावुकपूर्वक त्यो मान्छे हो, जति बेला म जेलमा कठोर जीवन बिताइरहेको थिएँ त्यति बेला मलाई बढी पानीको अति बढी प्यास भयो, त्यो बेलामा त्यो जेलर थियो होइन, जेलको प्रमुख थियो, उसले मलाई पानी दिनुको साटो पिसाब फेरिदियो मेरो मुखमा, त्यो अपराधी हो, त्यस कारणले ऊ डराइरहेको भने। अनि यस्तो मान्छेलाई किन टेबलमा ल्याएर सँगै खाना खुवा त भनेर फेरि त्यो प्रति प्रश्न हुँदाखेरि नेल्सन मण्डेलाले आखिर मैले यिनीहरूकै जस्तो शैली अपनाएँ भने त ममा के फरक भयो र होइन, त्यस कारणले ऊ पो अपराधी हो त, म त अपराधी होइन नि, त्यस कारणले मैले उसलाई त रेस्पेक्ट गरेको सँगै टेबलमा खाना खाउँ भने, तर त अपराध उसलाई त क्षम्य हुँदैन, त्यस कारणले ऊ डराइरहेको थियो, ऊ कालो निलो भइरहेको थियो, त्यो अपराधको सङ्केत हो भनेर उहाँले भन्नुहुन्थ्यो। हो, त्यस कारणले मैले भन्न खोजेको अब नेल्सन मण्डेला को बन्ने भन्ने कुरा हो क्या। म त रवि लामिछाने त्यो नेल्सन मण्डेला बन्लान् भन्ने लागेको थियो होइन, त्यो उहाँको अलि भावावेशपूर्ण होइन अभिव्यक्ति चिताउन मैले पनि सुने, त्यो अलि अशोभनीय भयो। म त्यसलाई तल्लो श्रेणीमा अहिले टिप्पणी गर्दिनँ, किनभने उहाँ पनि जेलमा त्यत्रो समय यिनीहरूले सडाए नि होइन, अनावश्यक दुःख दिए, त्यो आवेग पनि हुन्छ, युवा पनि हो नि त रवि, सिक्दै पनि छन् फेरि राजनीति भन्ने पनि लाग्छ।
तर एउटा
तर त्यहाँबाट फर्केर आएपछि जेनजीहरूलाई जसरी होइन पीडित आमा बुवाहरूलाई हस्पिटलमा उपचार गरिरहेका जेनजी भाइ बहिनीहरूलाई भेट्ने जुन काम गर्नुभयो, हेर्नुहोस् उहाँले एउटा राजनीतिक नेताको एउटा झल्को दिए होइन, त्यसमा त म खुसी नै व्यक्त गर्छु। र यो सबैले अब त्यो झल्को दिने गरी मुलुकलाई एकताबद्ध हुने गरी क्या, अब तैँले जित्छस् कि मैले जित्छस् यो not a matter क्या, यो कुनै ठुलो कुरा होइन। यी अपराधीहरूले पनि पटक पटक चुनाव जिते हारे जिते हारे सबै अनुभव भयो नि त। अब देशलाई एकताबद्ध गर्ने गरी देश जिताउने गरी अब हामीले एउटा माहौल बनाएरै जानुपर्छ। त्यसका लागि सर्वपक्षीय होइन एउटा प्लेटफर्म निर्माण गर्ने, जे बनाउँदा नै हुन्छ क्या। कसैले गोलमेज सम्मेलन भनेका छन्, कसैले अन्तरिम संसद भनेका छन्, कसैले सर्वपक्षीय भेला भनेका छन्, हामीले संविधान परिमार्जन सभाको गठन मार्फत भनेका छौँ। यो मेरै कुरा मान्नुपर्छ भन्ने पनि होइन, तर उपयुक्त कुरा हामीलाई लागेको चाहिँ त्यो हो होइन, तर सबै कुरा उपयुक्त हुन्। त्यसका लागि सर्वपक्षीय सहमतिको आधारमा संविधान संशोधन गरेर चुनावमा जानु चाहिँ उपयुक्त हुन्छ भन्ने नै लाग्छ।
भन्नुभएको छ, तर रवि लामिछाने, केपी शर्मा ओली र प्रचण्डको जुन संवाद सुनियो, यी तिनैजनाको संवादमा त प्रतिशोध जस्तो देखियो नि त। यदि निर्वाचन जितेर आयो भने त फेरि यिनले त जेल सबैले एकले अर्कालाई जेल कोच्ने बाहेक केही पनि देखिने भयो।
त्यही त मैले भने नि त है, यिनीहरूबाट सुन्नु, यो पुरानाहरूबाट केही पनि सम्भावना छैन। जहाँसम्म रवि लामिछानेको कुरा चाहिँ उन नयाँ हुन्, सिकाउन सकिन्छ क्या।
तर पुरानाबाट सम्भव छैन।
यी पुरानाबाट यो देश चाहिँ बन्दैन होइन। पुरानाका पछि लाग्ने नवजवान युवाहरूलाई पनि पुनर्विचार गर्नको लागि म आग्रह गर्छु। तपाईँ कहाँ जानुहुन्छ मलाई त्यसको कुनै आग्रह पूर्वाग्रह छैन। पुरानोबाट बन्दैन, नयाँमा जहाँ जोडियौँ एकपटक नयाँलाई नै अगाडि बढाउनुपर्छ। बसेर छलफल गरौँ। हतारोमा हामीले चुनाव चुनाव भनेर तपाईँको चाहिँ अहिले सरकारको तपाईँको पछि लाग्ने कुरा पनि गलतै हुन्छ। संविधान संशोधन नगरिकन गरिने चुनावले अर्को तपाईँको रक्तपातपूर्ण चाहिँ विद्रोहको बीजारोपण हुन्छ। त्यो हुनका निमित्त हामीले बेलैमा सजगता अपनाएर आफ्नो ठाउँबाट भूमिका खेलौँ। यो नै देश र जनताको निम्ति हित हुन्छ भन्ने लाग्छ।
तपाईँले जनता र उसको निम्ति हित हुन्छ भनिराख्नु भएको छ, तर अन्तिममा एउटा प्रश्न चाहिँ के हो भने 3 पटक प्रधानमन्त्री भए प्रचण्ड होइन, काठमाडौँका जमिन कहीँ पनि खाली रहेनन्। सरकारी जमिन बालेन शाहले अलिकति सरकारी जमिन जसले मिचिरहेको थियो त्यो लिन खोजिरहेका छन्, खुल्ला मन चाहियो भनेर फेरि भाषण दिएछन्, बालेन शाहलाई पनि चेतावनीको शैलीमा बोलेछन्। अब त्यो
होइन, यो चाहिँ यो विषय चाहिँ उहाँले ठ्याक्कै मलाई उहाँले बोलेको शब्द मलाई याद छैन। खुला मञ्च चाहिँ राणाहरूको पालामा पनि सभा गर्नको लागि बनाएको स्थल हो होइन। राजाहरूले पनि त्यसलाई निरन्तरता दिए।
निरन्तरता दिए
पछिल्लो समयमा तपाईँको 46 पछिको आन्दोलनपछि पनि त्यसले निरन्तरता पायो। यो बालेनमा कुन खाले उन्माद चल्या हो मलाई थाहा छैन। हेर्नुहोस्, यो बालेनलाई एउटा चाहिँ नयाँ महाराजा हुने एउटा चाहिँ भूत चढ्या हो भन्ने लाग्छ।
भुचड्या।
हेर्नुहोस्, खुला मन त जनता होइन, जुनसुकै राजनीतिक दल होस् त होइन, त्यो उसले पार्टी प्यालेस खोज्दै हिँड्नुपर्ने, चोक चोक खोज्दै हिँड्नुपर्ने, अरू चौर खोज्दै हिँड्नुपर्ने होइन। उसको हैसियत पुगेन भने चौरमा गरोस्, कर्नरमा बरोस्, पार्टी प्यालेसमा बरोस्, छुट्यो। हैसियत पुग्छ भने त पुग्नेहरूले त खुला मञ्च नै हो नि। त्यस कारणले खुला मञ्च सबैका लागि सदाका लागि खुला गर्नुपर्छ। यो तपाईँको चाहिँ नयाँ महाराजा भन्ने शैली यो बालेन शाहको मलाई ठिक लागिरहेको छैन।
हस्, समय संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।